आमा, ओ आमा, यता सुन्नु न। के यो गाउँघरको मेलापात कुटो कोदालो कति गरौँ आमा, दिक्क लागिसक्यो। सँगैका साथीभाइहरू पनि लालापाखा विदेशतिर लागिसके, म पनि विदेश जाउँ कि भनेर नि आमा। होइन, त्यस्तो होइन आमा, के गर्ने त नि आमा भन्नु त तपाईँले। दिनभरि कुटो कोदालो मेलापात गर्दाखेरि साँझ के खाउँ बिहान के खाउँ भन्ने भएको छ। अब भोलि मेरो पनि उमेर बढ्दै गएको छ, बिहे गर्नु पर्ला, जान केटाकेटी होलान्, हजुर पनि बुढो हुँदै जानुहुन्छ, उमेर घर्किँदै जानुहुन्छ, तपाईँले पनि केही गर्न सक्नुहुन्न। अलिकति भए पनि केही पैसा जोडजाम गर्न पाएदेखि तपाईँलाई पनि सुखले पालुला कि र छोरा छोरीहरूलाई श्रीमतीहरूलाई राम्ररी मिठो चोखो खाएर राख्न सकुला कि भनेर यसो साथीभाइहरू विदेश गएको देख्दा र मलाई पनि जाउँ कि जस्तो लागिछ। के गर्ने आमा, हेर्नुहोस् त, ती मसँगैका साथीभाइहरू विदेश गएर ऊ बुटोलमा घर जग्गा किनेर, उता काठमाडौँमा घर घडेरी गरेर खतरा बिल्डिङ बनाइसके। म अब उहीँ गाउँको गौठालो मेलापात गर्दा गर्दै यी आधा जिन्दगी गइसक्यो। के गर्ने त भयो आमा, म विदेशै जान्छु। त्यो माथिल्लो घरे माइला काकाले पैसा ब्याजेमा दिन्छन् के गएर भन्नु। अब यदि ब्याजेमा दिएनन् भने पनि त्यही तलको गहिरो खेत बन्दगी राखेर भए पनि 2-4 लाख पैसा लिएर आउनु। काठमाडौँतिर गएर पासपोर्ट बनाएर ओरेर विदेश जान्छु। जान्छु भनेपछि आमा जान्छु के, अब बुझिदिनु न तपाईँले, झोकेको होइन क्या आमा, अलिकति आफ्नो जिन्दगी बनाऊ कि भनेर, तपाईँको जिन्दगी बनाऊ कि भनेर कति कुटो कोदालो गर्ने त। देख्नु भएको छ तपाईँले? तपाईँले यो सारी नफेरेको र यो चोलो नफेरेको कति भयो, कति वर्षदेखि यही लगाएर हिँडिराख्नु भएको छ। हो, यही सहीको लागि भए पनि म विदेश जान्छु आमा भन्न खोजेको। खै तपाईँले बुझिदिनु न कि के हो के हो। ल जान्छु भनेपछि आमा जान्छु क्या म, धेरै उ नगर्नु, म विदेश जाने भनेपछि जाने, त्यो पैसा खोजेर ल्याइदिनु। होइन के आमा, त्यस्तो होइन, मेरो भाग्य छ भने त पैसा कमाएर आउँला नि, भाग्य भएन भने त के गर्ने त नि, जे भाग्यमा छ त्यहीले हुने हो कि। उसको भाग्यमा थिएन आमा, ऊ बाकसमा म फर्क्यो, ऊ पैसा कमाउन गएको, तर उसको भाग्यमा थिएन, ऊ बाकसमा फर्क्यो, ठिकै छ भनेर पनि भन्न सकिन्न। हो, यस्ता दिनहरू सम्झिँदा त मलाई पनि जानु मन त लाग्दैन नि आमा, जस्तो दुःख सुख भए पनि यहीँ आफ्नै ठाउँमा गरौँ खाउँ भन्ने हुन्छ नि। तर के गर्ने, यहाँको कमाइले केही पनि हुँदैन। रोएको होइन क्या आमा, यहाँको दुःख सम्झिँदा बिहान बेलुकी के खाउँ साँझ के खाउँ भन्ने सम्झिँदाखेरि दुःख लागेर आएको मात्र हो आमा। तपाईँलाई जन्मेदेखि आजसम्म एउटा चोली फेरिदिन सकेको छैन त। ल हुन्छ आमा, केही छैन, त्यो म पासपोर्ट भोलि बनाउनको लागि भोलि काठमाडौँ जान्छु, त्यो साहुकोमा गएर पैसा खोजेर ल्याइदिनु, बन्दकी खेत राखेर हुन्छ कि के गरेर हुन्छ। म अहिले चाहिँ त्यहाँ पल्ला गरेँ ठुल्दाइकोमा मेला बोलाएको छ, म त्यहाँ मेला गएर आउँछु, साँझतिर पैसा गरेर राखिदिनु ल। ल आमा म गएँ है।